गलत नम्बरमा फोन जाँदा पाटन कृष्ण मन्दिर परिसरमा दुई दाजुभाइको हत्या। यस्तो थियो घटनाको पुरा नालीबेली। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट दुईजनाको हत्या भएपछि यति बेला त्यस क्षेत्र निकै त्रसित बनेको छ। झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित नेम्बाङ र 25 वर्षीय सृजन नेम्बाङको हत्या भएको हो। उनीहरू सहोदर दाजुभाइ हुन्। इमाडोलमा उनीहरूको घर छ। पाटन दरबार स्क्वायर क्षेत्रमा घुम्न जाँदा त्यसअघि कहिले नभेटेका युवकले उनीहरूलाई छुरा प्रहार गरेका हुन्। गलत नम्बरमा फोन जाँदा विवाद बढेपछि छुरा प्रहार गरेर उनीहरूको हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। चैत्र 25 गते मध्याह्न 12 बजेतिर नेम्बाङ दाजुभाइ र अरू दुईजना पाटन र मंगल बजार क्षेत्र घुम्न गएका थिए। सँगै जानेमा काका नाता पर्ने पनि एकजना थिए। घुम्न जाने क्रममा सुमितले एकजना साथीलाई फोन गर्छन्। साथीलाई फोन गर्दा गलत नम्बर डायल भएर सञ्जीव नेपाली सन्जुको नम्बरमा फोन जान्छ। सञ्जीव ललितपुर महानगरपालिका 9 स्थित भोलढोकामा बस्छन्। नचिनेको मान्छेले फोन गरेपछि सञ्जीवले न्यु खोज्छन्। दुईजनाको विवाद सुरु हुन थाल्छ। त्यसपछि पटक पटक उनीहरूको बीचमा विवाद भएपछि एकअर्कालाई गाली गर्न थाल्छन्। साँझ 7 बजेपछि सञ्जीवले फोन गरेर सुमितलाई सोध्छन्, त कहाँ छस्? सुमितले जवाफ दिए, मंगल बजारमा छु। सञ्जीव स्कुटर लिएर मंगल बजारतर्फ आउँछन्। सञ्जीवले स्कुटरमा नवलपरासी घर भएका 21 वर्षीय गगन सुनारलाई पनि सँगै लिएर पुगे। सुनार ललितपुर 8 स्थित सुबहालमा बस्छन्। कृष्ण मन्दिर परिसरमा उनीहरूको बीचमा भेट भयो। फोनमा भएका कुराबारे पुनः विवाद गर्न थाले। मन्दिरको सिँढीमा बसेर विवाद मिलाउने भन्दै उनीहरू कृष्ण मन्दिर परिसरको सिँढीमा उक्लिन्छन्। छलफलको क्रममा फेरि पनि विवाद र भनाभन हुन्छ। विवाद बढ्दै गएपछि सञ्जीवले आफूसँग भएको मासु काट्ने छुरी निकाल्छन्। सञ्जीवले छुरी निकालेपछि सुमितले उनको हात समातेर मुखमा पञ्च हान्छन्। झगडा गर्दै गर्दा दुई सिँढी तल झर्छन्। तल ओर्लिने क्रममा सञ्जीवले सुमितको पेटमा छुरा प्रहार गरेका थिए। दाईलाई छुरा प्रहार गरेपछि भाइ सृजनले बचाउने प्रयास गरे, तर सृजनको घाँटी र पेटमा उनले छुरा प्रहार गरेका थिए। त्यसपछि दाजुभाइ नै घाइते भए र कृष्ण मन्दिर परिसरमा नै एकाएक ढल्न पुगे। सँगै घुम्न गएकाहरूले प्रहरीलाई खबर गरे। घटना भएको सूचना पाएको 3 मिनटभित्र प्रहरी घटनास्थल पुगेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होमेन्द्र बोगटीले बताए। हत्यामा संलग्न सञ्जीव भोलढोकामा मासु पसलमा काम गर्थे। भागेर रेस्टुरेन्टभित्र छिर्न खोजेको अवस्थामा एकजना प्रहरी जवानले उनलाई नियन्त्रणमा लिएका हुन्। नेम्बाङ दाजुभाइलाई प्रहरीले उपचारका लागि तत्काल बीएनपी अस्पताल पठाएको थियो। अस्पतालले उनीहरूलाई तत्कालै मृत घोषणा गरे। 7:40 सो घटना भएको र तत्काल घटनास्थलमा पुगेर आरोपीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले आवेश र उत्तेजनाका कारण यो घटना भएको देखिएको बताएका छन्। सुमित लन्डन जाने तयारीमा थिए, तर गलत नम्बर डायल गरेर अनावश्यक विवादमा पर्दा उनको लन्डन यात्रा सधैँका लागि पूर्णविराम लागेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।